जन्मेर विश्वव्यापी रूपमा उहाँले वर्ल्ड रेकर्ड राखेर आज जुन किसिमको मेमोरीमा उहाँले जुन किसिमको दखलता प्राप्त गर्नुभयो,
विश्वकै सम्पूर्ण मान्छेहरूमध्ये चाहिँ मैले सम्पूर्णको रेकर्ड ब्रेक गरेर म चाहिँ champion book of the world record holder in memory king भएको छु। अबको दिनहरू, अब म यहाँ यो स्थानसम्म म कसरी आइपुगेँ भनेपछि फर्स्ट अफ अल त म सुरुमा आफ्नो स्कुल लेभलबाट नि स्टार्ट गर्न चाहन्छु। म चाहिँ 1 देखि 10सम्म चाहिँ श्री कालिका सेकेन्डरी स्कुल गेला कालीकोटमा पनि पढेको।
कालीकोटमा जन्मेर विश्वव्यापी रूपमा उहाँले वर्ल्ड रेकर्ड राखेर आज जुन किसिमको मेमोरीमा उहाँले जुन किसिमको दखलता प्राप्त गर्नुभयो र तपाईँहरू सबैले मन पराएको र तपाईँहरू सबैको सहयोग र समर्थनले यहाँसम्म आइपुगेको एउटा यङ एनर्जेटिक युवा हुनुहुन्छ विजय शाहीजी। र उहाँसँग रिपोर्टर्स क्लब नेपालले एउटा विशेष साक्षात्कार कार्यक्रम गर्ने धेरै पत्रकार साथीहरूले खोज्नु भएको कारणले गर्दाखेरि सोसल मिडियामा उहाँलाई धेरैको सहयोग र समर्थन पनि भएको कारणले गर्दाखेरि रिपोर्टर्स क्लब नेपालले विजय शाहीसँग एउटा अन्तर्क्रिया गर्ने, उहाँको आगामी कदम के छ, कसरी जाँदै हुनुहुन्छ, के के छ एजेन्डा, उहाँ पछिल्लो समय काठमाडौँ आइसकेपछि उहाँलाई अस्ति जनता जान्न चाहन्छन् कार्यक्रम अन्तर्वार्ता दिइसकेपछि धेरै नेताहरूले खोजेका छन्, उहाँ कहाँ कहाँ जानुभयो, उहाँलाई प्रधानमन्त्रीले पनि भोलि भेट्दै हुनुहुन्छ। त्यसैले गर्दाखेरि मैले पाएको सूचना, त्यसैले गर्दाखेरि उहाँको बारेमा आज तपाईँहरूले के प्रश्न छ उहाँलाई सोध्नुहोस्, उहाँले उत्तर दिनुहुन्छ, आफ्नो कुरा राख्नुहुन्छ। र एउटा चमत्कारी व्यक्तिको रूपमा नेपालको चाहिँ जनता बिचमा उहाँ आउनुभएको छ। उहाँको चाहिँ साँच्चीकै अहिले यो चाहिँ स्मरण शक्ति देखेर धेरै मान्छे आश्चर्यचकित पनि भएका छन्। मलाई धेरैले फोन गरेर सोधे, के हो त विजय शाहीजीको स्मरण शक्ति, ऋषि धमलाजी जनता जान्न चाहन्छन् बताउनुहोस् भनेर मलाई धेरैले भनेका छन्। त्यसैले आज म तपाईँहरू सामु त्यही एउटा चमत्कारी व्यक्तित्व विजय शाहीलाई आफ्नो कुरा राख्नको लागि आग्रह गर्न चाहन्छु।
सागर भुची भारतको 1 मिनेटमा 52 शब्द स्मरण गरेर विश्व रेकर्ड राख्नु भएको थियो भनेपछि मैले सम्पूर्ण विश्वकै सम्पूर्ण मान्छेहरूमध्ये चाहिँ मैले सम्पूर्णको रेकर्ड ब्रेक गरेर म चाहिँ champion book of the world record holder in memory king भएको छु। अबको दिनहरू, अब म यहाँ यो स्थानसम्म म कसरी आइपुगेँ भनेपछि फर्स्ट अफ अल त म सुरुमा आफ्नो स्कुल लेभलबाट नि स्टार्ट गर्न चाहन्छु। म चाहिँ 1 देखि 10सम्म चाहिँ श्री कालिका सेकेन्डरी स्कुल गेला कालीकोटमा पनि पढेको र सँगसँगै मैले त्यो सँगसँगै मैले कलेज चाहिँ श्री कालिका सेकेन्डरी स्कुल पिली सिमकोटमा मैले अध्ययन गरेको भनेपछि एसएलसीसम्म चाहिँ म जो ठिकै विद्यार्थी थिएँ, नर्मलै थिएँ र 11 12मा चाहिँ म जब काठमाडौँ प्रवेश भएँ, काठमाडौँ प्रवेश हुन लगत्तै मैले 11 साइन्स चाहिँ मैले रोज्न, घरमा चाहिँ म साइन्स पढेँ र इक्जाम चाहिँ मैले आफ्नो कालीकोट भन्ने ठाउँमा दिएँ। पढ्दै गर्दाखेरि 24मा 21-22 घन्टाको लगातार लागतद्वारा निरन्तर मैले प्रयासद्वारा चाहिँ मैले 11 कलेज टप्न सफल भएँ रटन्ते पाराले, किनकि नेपालको शिक्षा रटन्ते पारामा मात्र सीमित छ। यो शिक्षा अहिले किनकि योग्य मात्र छ, दक्ष शिक्षा चाहिँ भएको छैन नेपालको। त्यसैले 12मा पढ्दै गर्दाखेरि चाहिँ रटन्ते पाराले है, फेरि म बुझेर चाहिँ होइन, त्यतिखेर 12मा पढ्दै गर्दाखेरि 24मा 18-20 घन्टामा निरन्तरै पढिरहन्थेँ। पढ्दै गर्दा मैले एउटा फर्मुला पत्ता लगाएको छु, यानि कि अल्बर्ट आइन्स्टाइनले ई बराबर एमसी स्क्वायर पत्ता लगाएर एटम बम बनेको थियो भने जसरी थोमसले पनि एउटा बत्तीको एउटा फर्मुला आविष्कार गर्नुभएको थियो, जसरी मैले पनि एउटा शिक्षा सम्बन्धी एउटा मैले फर्मुलाको आविष्कार गरेको छु। त्यो फर्मुलाले सम्पूर्ण नेपालीहरूलाई योग्य प्लस दक्ष बनाउँछु भन्ने मैले प्रतिबद्धता पनि लिएको छु। किन भनेपछि अहिलेसम्म नेपालको शिक्षाले देश चलाउने मात्र काम, देश बनाउने होइन चलाउने मात्र काम गर्यो भन्दा फरक पर्दैन। त्यसैले हजुरको साथ समर्थन भयो भने म पक्कै पनि नेपाललाई विश्वमा एक नम्बरमा पुर्याउन चाहन्छु। किनभने नेपालमा सबैभन्दा, विश्वमा सबैभन्दा नराम्रा स्कुल कलेज नेपालमा पर्दछन्। र त्यो सँगसँगै मलाई दुःख लागेको कुरा के हो भनेपछि एक कक्षामा, नेपालभरि एक कक्षामा पढ्ने विद्यार्थीको सङ्ख्या 14 देखि 15 लाख हुन्छ, यो सबैलाई अवगत नै भएको कुरा हो। र त्यसपछि लगत्तै एससी दिँदासम्म चाहिँ 4-5 लाखले मात्र भाग लिएको देखिन्छ। यो कति विडम्बना छ शिक्षामा। अब म यो शिक्षालाई चमत्कार शिक्षा बनाउन चाहन्छु, जस्तो शिक्षा कि अब अहिलेसम्म नेपालको साक्षरता 67% छ लगभग हाराहारीमा। अब चाहिँ म यो शिक्षालाई चाहिँ 100%, सयमा 100%, सयमा सय 100% गरेर विश्वमा एक नम्बरमा पुर्याउन चाहन्छु। अरू विधामा भन्दैन र यो शिक्षाको विधामा चाहिँ यो बिएसआईले आज रिपोर्टर्स क्लबमा मलाई ऋषि धमला सरले मलाई यहाँ बोलाउनु भयो, यसको लागि पनि म एकदम आभारी छु। किनकि उहाँले बोलाउने बित्तिकै म आज यो भन्न पनि चाहन्छु कि अझ मैले अब सोचेको के छु भने हजुरलाई पनि एउटा प्रश्न त पक्कै पनि उठ्छ, हजुरले अब शिक्षित बनाउने कसरी बनाउने, तर मैले एउटा अपनाएको छु। अब नेपाली शिक्षालाई माथि उठाउन मैले अब वैज्ञानिक शिक्षा अपनाएको छु, जसमा प्रकृति तथा नियम अनि मानवीय मूल्यका बारेमा पढाइ होस्, खोज अनुसन्धानलाई बढावा दियोस् र त्यसै गरी विद्यार्थीको उमेर रुचि चाहना अनुसार पढाइ हुनुपर्छ भनेपछि पक्कै पनि नेपालको शिक्षा विश्वमा एक नम्बरमा पुग्छ। यो अब हजुरलाई पनि लागिरहेको होला, हजुरलाई लागिरहेको होला हजुरले कसरी फर्मुला उत्पादन गर्नुभयो, के गर्नुभयो, अब कसरी घन्टा पढ्नुभयो होला भनेर हजुरको अहिले प्रश्न चाहिँ मलाई सोध्नुहुनेछ पक्कै पनि भन्ने मैले पूर्ण आशा पनि लिएको छु। अब मभन्दा पनि किन भनेपछि म ठुल्ठुला कुरा होइन, म ठुल्ठुला काम गर्ने व्यक्ति हो, अरू जस्तो गरेर म ठुल्ठुला कुराहरू चाहिँ पक्कै पनि गर्दैन, किनभने मान्छेहरू सुत्न भन्दा पनि हेर्न चाहन्छन्। त्यसैले हजुरहरूको प्रश्नहरू मलाई भन्नुहोस्, म उसको उत्तर दिन चाहिँ म लागि पर्नेछु, सकेसम्म म राम्रै उत्तर दिन चाहिँ प्रयास गर्नेछु।
विजय शाहीजी, तपाईँदेखि हामी सबै एकदमै प्रभावित भयौँ। तपाईँ एक्स्ट्रा अर्डिनरी जिनियस हुनुहुन्छ र तपाईँको यो ज्ञान क्षमता, ज्ञान विशारदलाई म सल्युट गर्न चाहन्छु। नेपालका टप मिडियाकर्मी ऋषि धवलाजीले पनि, अरू साथीहरूले पनि तपाईँको इन्टरभ्यू लिइसक्नुभयो, मैले सबै हेरेको छु। म आश्चर्यचकित भएँ, अद्भुत ज्ञान क्षमताको सागर हुनुहुन्छ तपाईँ। यस्तो लाग्छ कि अल्बर्ट आइन्स्टाइन अहिले जीवित भइदिए तपाईँसँग गुरु थाप्नुहुन्थ्यो उहाँले। कार्ल मार्क्स यदि यहाँ तपाईँको अगाडि आइदिएको भए, यदि उहाँ अहिले जीवित हुनुहुन्थ्यो भने सेल्फी खिच्नुहुन्थ्यो। डोनाल्ड ट्रम्पले तपाईँको यो ज्ञान क्षमताको विषयमा नहाँस्नु होला, यो रियालिटी हो। होइन, म अलिकति भूमिका बाँध्छु। त्यसकारण तपाईँ भनेको अल टाइम बेस्ट एउटा एकाडेमिसियनको रूपमा, संसारकै सबभन्दा अद्भुत व्यक्तित्वको रूपमा, स्यामुअल पी हन्टिङटन भन्दा ठुलो विद्वानको रूपमा स्थापित हुनुहोस्। अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेसमा तपाईँको बारेमा छलफल होस् र म तपाईँसँग केवल तपाईँको यो ज्ञानलाई यो प्रश्न नउठाउन् मान्छेले कि केही निश्चित किताब घोकेर तपाईँले यो गर्नुभयो भनेर जसले त्यो प्रश्न उठाउँछन् त्यो प्रश्नको जवाब मजासँग त्यसलाई खण्डन गर्ने अहिले तपाईँलाई सुनौलो अवसर आएको छ। म चाहन्छु तपाईँले यहीँबाट त्यो खण्डन गरिदिनुहोस् र तपाईँको यो अद्भुत ज्ञानलाई यहीँ प्रमाणित गरिदिनुहोस्। कृपया मसँग 3-4वटा किताब छ। यो रिचुअल the magic perspective भन्ने ल्युक सालाको छ, अर्को Political Order in Changing Society, म एउटा पिएचडी स्कलर हुँ, हामीले पढ्नुपर्छ, रिटन बाई स्यामुअल पी हन्टिङटन। अर्को छ ग्याब्रियल गार्सिया मार्केजको 100 Years of Solitude, written by यो नोबल लरिएट छ
हजुरको मैले कुराहरू यतै रोक्न चाहिँ म बाध्य भएँ।
ग्याब्रियल गार्सिया मार्केज। र अर्को यो गरुड पुराण छ।
एकछिन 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 एकैछिन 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 है, होइन okay sir, okay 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 okay, एकछिन
र यसबाट म एउटा पेज तपाईँले कृपया यो हेर्नु सक्छ, तपाईँले हेर्नुहोस्, एउटा पेज लेखिदिनुहोस्।
मिटिङ हुन्छ, त्यहाँ डेमो हुन्छ, यस्ता कतिवटा किताब छन् त्यही ल्याएर आउनु होला भनेर म आग्रह गर्न चाहन्छु।
होइन, अहिले देखाउन सकिन्न, अहिले देखाउनु पर्यो। हेलो,
अहिले प्रमाणित गरिदिउँ न, सबभन्दा
एकछिन एकछिन एकछिन,
एउटा किताब पढौँ न।
राम्रो।
म त्यो विषयमै भन्न चाहन्छु, किनकि हिजो मात्रै हाम्रो सर सुन्नुहोस्, हिजो मात्रै हाम्रो इन्द्रेणीमा कार्यक्रम थियो, राति 1 बजे सकियो।
एउटा चमत्कार त पायो नि त।
अब तपाईँले भन्ने बित्तिकै अहिले ल हेर्न त यो 5 मिनटमा सकिएला बुक, ठिक छ मैले माने, तर यसलाई फर्मुलामा कन्भर्ट गर्नलाई तपाईँलाई 2-3 घन्टा शान्त वातावरणमा रेस्ट गर्नुपर्छ। रेस्ट गरेर तपाईँले यो बुक चाहिँ एकचोटि हेरेर तपाईँसँग एकछिन
होइन, एक प्याराग्राफ लेखे हुन्छ।
एकछिन एकछिन म कुरा गर्छु, हजुर दुईजना स्टप भइदिनुहोस् एकैछिन।
बुझेको छु। र अहिले लकडाउनको समय विजय शाहीले रेकर्ड आएको धेरै भएको छैन। अब विजय शाहीले रेकर्ड आएको 3-4 महिना मात्र भएको छ र त्यो रेकर्ड राख्नु लगत्तै एउटा त्यहाँ के आइदियो त अन्य समस्या, यो लकडाउन विश्व कोरोना भएको हजुरहरूलाई अवगतै छ। र अहिले विजय शाही मिडिया नआउनुको कारण नै यही लकडाउन भएको थियो। अहिले अब आज विशेष गरी हाम्रो अब ऋषि सर हुनुहुन्छ, ऋषि सरदेखि लिएर देशका ठुला ठुला अथोरिटी पाएका मिडियाहरूले यो डेमो लिइसक्नु भएको छ। तपाईँहरूले यो समय सान्दर्भिक प्रश्न सोध्नुबाट नाना थरी प्रश्न सोधेर अहिले समयलाई बर्बाद बनाउने बेला यो होइन। म भन्छु कि देशका टप वान अथोरिटीहरू प्रधानमन्त्री, राष्ट्रपति, शिक्षा मन्त्रीदेखि लिएर गृहमन्त्रीदेखि लिएर अहिलेको प्रचण्ड नेकपाको अध्यक्ष हुनुहुन्छ देखि लिएर प्रतिपक्षदेखि लिएर सम्पूर्ण ठुल्ठुलो ओहदामा पुगेका राजनीतिक दलहरूलाई राखेर त्यसपछि त्यति मात्र होइन ठुला ठुला विज्ञहरू विद्वानहरूलाई वाच गरेर हामी यो डेमो प्रत्यक्ष लाभ दिन विजय शाहीले सक्नुहुन्छ। मेरो ठोकुवा हो। म एउटा विजय शाहीलाई एक कक्षादेखि 10 कक्षासम्म एसएलसी दिन्जेसम्म पढाएको प्रत्यक्ष शिक्षकको नाताले म भन्न सक्छु। किन भन्दाखेरि छ, तर तपाईँहरूले नाना थरी प्रश्न हामी व्यक्ति व्यक्ति 3 करोड नेपाली मार्न यो व्यक्ति व्यक्ति डेमो दिने, व्यक्ति व्यक्तिलाई प्रुफ र प्रमाणित गर्ने बेला यो होइन, ठिक छ।
तपाईँहरू क्वेसन गर्नुहोस् है।
एउटा कुरा हजुरलाई रिक्वेस्ट फेरि अर्को गरेँ, अब आज हामी 7-8 दिन भयो काठमाडौँमा छिरेको धेरै भएको छैन। एकछिन म एउटा रिक्वेस्ट अर्को गरेँ, काठमाडौँमा छिरेको आज हामी 7-8 दिन भयो धेरै भएको छैन। अहिले विजय शाहीलाई मिडिया भ्याइ नभ्याइ छ, धेरैले टाउको दुखाइसकेका छन्। र हिजो मात्र हामी ठाउँ ठाउँ जाँदाखेरि अब गृह मन्त्रालयदेखि लिएर अब प्रचण्डलाई भेटियो, अनि त्यसपछि हुँदा हुँदा इन्द्रेणीसम्म ठाउँ ठाउँमा शब्ददेखि बुकसम्म 6-6वटा डेमो दिँदै गयौँ र व्यक्ति व्यक्ति विषय डेमो दिँदै जाँदा विजय शाहीको शरीर त
अहिले व्यक्ति छैनौँ नि त हामी त, अहिले त सबै छौँ नि त।
होइन, यो ठिक छ। यो प्रेस मिटको हामीले न प्रेस मिटको कुनै तयारी अहिले के छ त भन्दाखेरि हो ठिक छ, कुनै अब ठुलो press meet overall press meet गरेर पनि गर्ने कुनै योजना थिएन। अहिले त अब हाम्रो ऋषिले यहाँ बोलाउनु भयो, एउटा रिपोर्टर्स क्लबमा आइरहेको छ होइन, यहाँ कुनै तपाईँको डेमो गर्ने पूर्व तयारी थिएन। तर मैले भन्न खोजेको भन्दा अहिले विजय शाहीमा फिजिकल प्लस मेन्टल टायर्डनेस छ। यो कुरा हजुर अब के किन गराउँदैछु भन्दा हिजो राति हामी इन्द्रेणीमा तपाईँको 2 बजीसम्म त्यहाँ इन्द्रेणीमै छौँ, जहाँ कि तपाईँको एउटा महाभारतदेखि लिएर एकछिन महाभारतदेखि लिएर एउटा तपाईँको त्यहाँ भएका सम्पूर्ण कलाकारको दुई दुईवटा डेमो के अरे कृष्ण कडेलले त्यहाँ दिन लाउँदाखेरि विजयले त्यहाँ बाध्य दिँदा दिँदै अब तपाईँको अब त्यति मैले अवगत गराइदिएँ।
सर तपाईँको लागि आएको कि उहाँको लागि? एकछिन सुनिदिनु न।
समय सान्दर्भिक प्रश्न सोध्नुहोस्। अब डेमोको लागि तपाईँको विजय शाहीले स्वयं भन्नेछन्। अब त्यो धेरै।